विशेष खबर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म हुँ चक्र दानी। आजबाट हामीले विश्वभर महामारीको रूप लिएको कोरोना भाइरस कोभिड-19 को नियन्त्रण र रोकथाम गर्ने हेतुले विशेष एपिसोडको सुरुवात गरेका छौँ। हुम्ला, मुगु र बाजुरा लगायत समग्र नेपालका स्थानीय तहहरूले कोरोना नियन्त्रण र रोकथामका लागि गरिरहेका विभिन्न अपडेटहरू प्रस्तुत गर्ने क्रममा छौँ। आजको पहिलो एपिसोडमा पनि हुम्लाको अदानचुली स्थित ग्रामीण सामुदायिक रेडियो श्रीनगर एफएम 102 मेगाहर्जका समाचार संयोजक युवराज भण्डारीसँग हामीले प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर हुम्लाको कोरोना भाइरसको वस्तुस्थितिबारे जानकारी गरेका छौँ। तपाईँहरूले भने प्रत्यक्ष रूपमा हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि मन परेमा लाइक गर्नुहोला। यदि मनमा लागेका कुराहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र आफ्ना साथीहरूलाई जानकारी गराउन चाहनुहुन्छ भने सेयर गरेर पनि साथ दिनुहोला। र आजसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला, जसले गर्दा हामीले नियमित रूपमा अपलोड गरेका भिडियोहरू तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। अब सुरु गरौँ। हामीले अदानचुली गाउँपालिका स्थित ग्रामीण सामुदायिक रेडियो श्रीनगर एफएम 102 मेगाहर्जका समाचार संयोजक युवराज भण्डारीसँग गरेको प्रत्यक्ष कुराकानी। विश्व अहिले कोरोना भाइरस कोभिड-19 कै कारण आक्रान्त भएको कुरा यहाँलाई अवगत नै छ। यसका कारण नेपाल पनि अछुतो रहन सकेको छैन। अहिले विश्वका अधिकांश देश लगायत नेपाल पनि लकडाउनको अवस्थामा छ। यस्तै क्रममा हामीले काेराेना विशेष एपिसाेड तयार गर्ने अवस्थामा छौँ। तपाईँहरूले पनि हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। यदि हाम्रो यो कोरोना भाइरस रिलेटेड यो अडियो संवाद तपाईँ विभिन्न साथीहरूलाई सेयर गर्न चाहनुहुन्छ भने सेयर गरेर पनि साथ दिनुहोला। अहिले भने हामीसँग हुम्लाको अदानचुली गाउँपालिका स्थित ग्रामीण सामुदायिक रेडियो श्रीनगर एफएम 102 मेगाहर्जका समाचार संयोजक युवराज भण्डारी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। युवराज भण्डारीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ युवराजजी।
हजुर, धन्यवाद डाक्टरजी।
हजुर, अहिले विश्व कोरोना भाइरसको कारणले आक्रान्त भएको कुरा यहाँलाई अवगत नै छ। यसका कारण नेपाल पनि उच्च जोखिममा रहेको विश्व स्वास्थ्य सङ्गठन WHOले जनाइसकेको छ र अहिले हामी कोरोना भाइरसका विभिन्न अपडेट लिने क्रममा छौँ। हामीले यहाँलाई जानकारी गरायौँ। अब हुम्लाको पछिल्लो अवस्थाबारे जानकारी गराउनको लागि हाम्रो अहिले प्रत्यक्ष टेलिफोन सम्पर्कमा युवराज भण्डारीजी हुनुहुन्छ। हुम्लाको पछिल्लो अवस्था के छ युवराजजी, जानकारी गराउनुहोस् न।
यो हुम्लाको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै गर्दा अहिले महामारीको रूपमा आक्रान्तित बनिरहेको यो गाउँ बस्तीहरूमा भने त्रसित मात्र बनिरहेका छन् र अहिलेसम्म शङ्कात्मक त्यस्तो पाइएको छैन। अनि क्वारेन्टाइनमा बसेका अनि दुईजना मात्र अदानचुलीमा रहेका छन् र अन्य क्षेत्रका लागि भने अहिले त्यस्तो चाहिँ शङ्कात्मक आक्रामक रूपमा चाहिँ देखिएको छैन। लगभग सबै गाउँपालिकाहरूले आफ्नो सीमा क्षेत्रहरूमा प्रवेश गर्ने नाकाहरूमा हेल्थ डेस्कहरू स्थापना गरेका छन्। आउने जानेहरूलाई चेक जाँच गरेर पठाइएका छन्। अनि छिमेकी जिल्ला सुरुकोट भयो, अनि सुरु गाउँपालिका, तान्द्राकोट गाउँपालिका, अदानचुलीकै छिमेकी हुम्लामै पर्छ तान्द्राकोट गाउँपालिका अनि खट्याड गाउँपालिका। हामी हुम्ला, मुगु अनि बाजुरा गरेर तीनवटा जिल्लाका झन्डै 7वटा गाउँपालिकामा हाम्रो चाहिँ प्रसारण हुन्छ। सबै ठाउँको अपडेट लिँदै गर्दा अहिलेसम्म त्यस्तो जोखिमपूर्ण बनिरहेको छैन। देश चाहिँ अहिलेसम्म शान्त वातावरणमै रहेको छ र विभिन्न ठाउँबाट स्वास्थ्य कर्मीहरू तथा हेल्थ डेस्कका इन्चार्जहरूले पनि गुनासो गरिरहेका छन्। बरु चेकजाँच गर्ने क्रममा
हजुर युवराजजी, हजुर एकैछिन है, जुन क्वारेन्टाइन स्थल छ नि, विशेष गरी अदानचुली गाउँपालिकाले कति बेडको क्वारेन्टाइन बनाइरहेको छ, तपाईँलाई जानकारीमा छ र?
क्वारेन्टाइन विद्यालयमा बनाइरहेको छ र यति बेडको भन्ने त विस्तृत रूपमा जानकारी चाहिँ भएन।
हजुर
यदि त्यस्तो शङ्कात्मक र बाहिरबाट पुगेका स्थानीयलाई राख्नका लागि क्वारेन्टाइन विद्यालयमै बनाइएको छ। यति बेड भन्ने चाहिँ अहिले छैन। अहिलेसम्म अदानचुली गाउँपालिकाको सूर्योदय माध्यमिक विद्यालयमा 2 जना मात्र क्वारेन्टाइनमा रहनु भएको थियो 26 गते गत चैतको। अहिले एक हप्ता पछाडि
कहाँबाट आउनुभएको? ती स्थानीय नै हुन् कि कतै वैदेशिक रोजगारीको सिलसिलामा गएको हुन्?
उहाँको पुर्ख्यौली बस्ती चाहिँ अदानचुलीकै 6 पाल्छ भन्ने ठाउँमा हो र उनीहरू एकजना भारतमा बसोबास गर्दै आउनुभएको छ, एकजना नेपालगञ्जमा बसोबास गर्दै आउनुभएको छ। केही दिन अगाडि मात्र उहाँ पुग्नु भएको थियो र 2 हप्ताभन्दा बढी भइसकेपछि पनि अब नेपाल सरकारले सीमानाकामा सबै बन्देज गरेपछि एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा जान रोक लगाएपछि उनीहरू यही थन्किएका थिए। कवारीबाट जान नपाएपछि आफै क्वारेन्टाइनमा बस्ने इच्छुक भएर आएका हुन्। उनीहरूको एक हप्ता क्वारेन्टाइनमा बसिसकेपछि चेक जाँच गरिसक्दा उहाँलाई नेगेटिभ आएको चाहिँ स्वास्थ्य संयोजकहरूले चाहिँ खबर पठाएका छन्। अन्यहरूलाई पनि आरडिटी चेक भइरहेको छ। अस्तिबाट अदानचुली गाउँपालिकामा झन्डै 25-26 जना भारतबाट पुग्नु भएको भन्ने चाहिँ तथ्याङ्क आएको स्वास्थ्य शाखाले जनाएको छ।
ए
अब सबैले आरडिटी टेस्ट भइरहेको छ। अस्ति मात्र 2 जना भयो, हिजो 5 जनालाई टेस्ट गर्दा सबैको नेगेटिभ आएको बताइरहेका छन्।
हजुर, त्यहाँ टेस्ट गर्ने RDT rapid diagnostic test पनि उपलब्ध छ र त्यहाँ?
त्यहाँ जिल्लाबाट ऱ्यापिड डायग्नोस्टिक टेस्ट असिस्टेन्ट शक्ति खडेराको नेतृत्वमा आएको स्वास्थ्य टोलीले हस्तान्तरण गरेको छ। जिल्ला स्वास्थ्य शाखाले चाहिँ अदानचुली शाखामा अन्य सामग्रीहरू पनि हस्तान्तरण गरेको थिए। पिपी सेट 2वटा अनि 33वटा आरडिटी किट टेस्ट अनि चाहिँ रहेका थिए। 150वटा चाहिँ मास्क र 1 केजी क्लोरिन लिएर चाहिँ उक्त टोली आएको थियो, हस्तान्तरण गरिसकेको छ।
हजुर युवराजी, अनि सर्वसाधारण जनतामा होइन, हाम्रो यहाँ बजारतिरको क्षेत्रमा हेर्ने हो भने सामान्य बाहिर हिँडडुल गर्दा मास्कको प्रयोग गर्ने र साबुन पानीले हात धोएर मात्रै जाने हामीले देख्न सक्छौँ होइन र? अनि त्यहाँ गाउँघरतिर कस्तो छ र, मास्क लगाएको देख्न सकिन्छ र?
मास्क यता गाउँघरतिर स्थानीय तहले आफ्नो पक्षबाट चाहिँ कपडाको मास्क सिलाउन दिएर टिलर्सहरूमा सिलाएर वितरण गरिरहेका छन् वडाहरूले आफ्नो गाउँटोलहरूमा। अनि विभिन्न राजनीतिक दलहरूले पनि आफ्नो पहिल्यै दिन रूपमा चाहिँ घर घरमा प्रदूषणको आधारमा त स्थानीय सरकारले सकेको छ, न त राजनीतिक दल अन्य कुनै संस्थाले पनि सकिरहेको चाहिँ खासै पाइँदैन। त्यही पनि छाप बसाउन किन मास्क प्रयोग गर्ने र किन साबुन पानीले चाहिँ हामीले हात धुँदै गर्दा सरसफाइ गर्दा चाहिँ के हुन्छ भन्ने सन्देशका लागि मात्र प्रवाह गरिरहेका छन्। स्थानीय आफै जोखिममा पर्नुभन्दा पनि हामी यसरी दिइसकेको बाटोमा हिँड्नुपर्छ भन्ने गरौँ भनेर दिइरहेको भनेर चाहिँ पाइरहेको छ। मास्कको प्रयोग त्यति मात्रामा चाहिँ
हजुर युवराजी, अनि विशेष गरेर अदानचुली गाउँपालिकाले यस्ता कोरोना भाइरस नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रम केही सञ्चालन गरेको छ र?
सचेतनामूलक कार्यक्रमहरू अहिलेसम्म गरेको पाइएको छैन र मास्क र साबुन वितरण बाहेकका अन्य कार्यक्रमहरू नभएको देखिएको छ र आन्तरिक रूपमा तयारी होला आफ्नो ठाउँमा छ। अनि पालिकाले पनि आफ्नो ठाउँबाट बैठक बसालिरहेको छ। विभिन्न आन्तरिक रूपमा बढिरहेको भन्ने छ। खासै स्थानीयको स्तरमा सबै गाउँ बस्तीलाई पुग्ने गरेर
हजुर युवराजी, अनि यो राहतको कुरा छ नि, जुन दैनिक ज्यालादारी गरेर खाने जुन सर्वसाधारण नागरिकहरूलाई सरकारले राहत प्रत्येक वडामा 64,510 रुपियाँ उपलब्ध गराएको छ, कस्तो छ राहतको यहाँ त्यहाँ वितरण भइरहेको छ र?
राहतको वितरण भन्दा पनि एउटा सडक सञ्जालले नजोडिएको क्षेत्र पनि हो यो। जिल्लाबाटै पनि 44 कोस टाढा रहेको छ। अझै राज्यको धेरै ठाउँबाट प्रवेश गरेर धेरै ठाउँबाट टाढा रहेको, धेरै सुदीमा रहेको यो क्षेत्रमा राहत वितरणको सन्दर्भमा
एकदमै एकदमै नेपालकै अति विकट जिल्ला भनेर पनि हामी चिन्न सक्छौँ।
जिल्लामा अनि राहत वितरणको सन्दर्भमा अहिले केही दिन अगाडि मात्र ट्रकसम्म पुगेका थिए। यहाँ ट्रकसम्म पुगिसकेपछि एक दुई ट्रक चामल नुन तेल आयो भने चाहिँ पुगेको थियो, तर नेपाल खाद्यको भएको छ र अनि यता अन्य सामग्रीहरू गाउँपालिकाको भन्ने चाहिँ बुझिएको छैन, औषधि मात्र एकपटक आएको थियो। त्यस पछाडि राहतको विषयमा पनि गाउँपालिकाले छलफल गर्यो भन्ने छ, छलफल गरेर राहत ल्याउने तर्खरमा छ भन्ने छ।
हजुर हजुर।
अहिलेसम्म राहत चाहिँ पुगेको छैन, वितरण भएको छैन।
ए
अन्य गाउँपालिकामा पनि वितरण भइरहेका छन् र अदान्चुलीमा भएको
हजुर, सञ्चार माध्यमका हिसाबले एक मात्रै सञ्चार माध्यम छ त जुनमा तपाईँ कार्यरत हुनुहुन्छ, ग्रामीण सामुदायिक रेडियो श्रीनगर एफएम 102 मेगाहर्ज। त्यसबाट तपाईँले कुनै कार्यक्रम सञ्चालन गर्नुभएको छ र कोरोना भाइरस नियन्त्रणको लागि?
हो। हामीले कार्यक्रम सम्झना र सन्देश भन्ने पनि प्रसारण गरिरहेका छौँ। हामी साङ्गीतिक कोसेली, कोभिड-19का साङ्गीतिक कोसेलीहरू रहेका छन्, विभिन्न साङ्गीतिक कोसेली मार्फत पनि हामीले चाहिँ पुगाइरहेका छौँ। अनि स्वास्थ्य शाखाहरूबाट आएका चाहिँ प्रचारहरू रहेका छन्, स्वास्थ्य शाखाहरूले हामीलाई चाहिँ प्रसारण गर्न लगाएका जिङ्गलहरू रहेका छन्। त्यसै गरी हाम्रो तर्फबाटका जिङ्गलहरूबाट हामी स्थानीय लेभलमा स्थानीय भाषामा बनाएर पनि हामीले चाहिँ सन्देश प्रवाह गरिरहेका छौँ। त्यसै गरी स्थानीयलाई कसरी बुझाउन सकिन्छ भन्ने कुरामा कार्यक्रममै जिङ्गल अन्य कुराहरूमा पनि हामी यसरी बुझाउनुपर्छ भन्ने तर्फ कार्यक्रम नै सुचारू गरिरहेका छौँ।
ए हुन्। अनि जुन विशेष गरेर अदानचुली गाउँपालिकामा जनताहरू कति आक्रोशित भएको पाइन्छ यस कोरोना भाइरसको कारणले?
कोरोना भाइरसको कारणले अब लकडाउनको समयमा सुरुमा गत चैत 11 गतेबाट लकडाउन सुरु भएको थियो। त्यो बेलामा एक ठाउँबाट अर्को ठाउँमा जानु हुँदैन, अब लकडाउन गरिसकेपछि त सबै क्षेत्र सङ्क्रमित हो कि भन्ने चाहिँ त्रसित त भए। त्यस पछाडि गाउँघरको कुरा हो, सबै आफ्नो काममा लागे, ढुङ्गो माटोमा नलडेर खान मिल्दैन। अहिले चाहिँ सबैले साबुन पानीले सफा गरेर खान्छ भन्ने पनि देखिँदैन।
एकदमै। अनि यस
अब हुँदैन भन्ने तर्फ चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यसो पहिले जसरी 11-12 गतेतिरको त्रसित थिए, त्यसभन्दा पछाडि फेरि त्रसित हुन बिस्तारै चाहिँ कम भइरहेको छ। आफ्नो कामतिर लागिसकेका छन्। स्थानीय तहले अनि सुरक्षाकर्मीले धेरै हुल भएको ठाउँमा नियन्त्रण गर्ने गरिरहेको छ। तर पनि केही बेरसम्म आफ्नो कामका लागि निस्किनेहरूका लागि गम्भीर देखिएको छैन र त्रसित भएका छन्। आक्रोश त्यसले यति चाहिँ देखिँदैन नै।
अनि एउटा चाहिँ अनि विकास निर्माणका कामहरू कस्तो सञ्चालन भइरहेका छन् कि रोकिएका छन् र?
विकास निर्माणका कामहरू त अब सडकको विषयलाई चाहिँ प्राथमिककरणमा राखेर अहिले स्थानीय तहले चाहिँ सडक निर्माण सबै गाउँटोलहरू 1देखि 6 वडासम्म पाउने भन्ने चाहिँ विनियोजन भएको बताएको छ सबै वडामा।
हजुर हजुर,
अब स्थानीयहरूले अहिले त्यो विषयमा पनि काम खोजिरहेका छन्। सडक निर्माणको कामलाई अब जेसिबीले प्रयोग गर्छ होला, जेसिबी पुगिसकेको छ। अब त्यो अहिले विकास निर्माणका कामहरू स्थानीय लेभलमा उपभोक्ताबाट हुने कामहरू थपै छन् र जेसिबीले हिजो अस्ति मात्र सुरुवात गरिसकेको छ श्रीनगर कालीकोट जोड्ने सडक खण्ड।
एकदमै धन्यवाद छ युवराजी। विभिन्न विशेष गरेर हामीले हुम्ला, मुगु र बाजुरा जिल्लाका 7वटा गाउँपालिकामा यो ग्रामीण सामुदायिक रेडियो श्रीनगर एफएम 102 मेगाहर्ज प्रत्यक्ष रूपमा सुन्न सकिन्छ। त्यसमार्फत तपाईँ पनि एक सञ्चार माध्यमका हिसाबले सक्रिय रहनुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु र तपाईँ सक्रिय पनि हुनुहुन्छ यसै पनि। अनि तपाईँको सञ्चार माध्यमका हिसाबले तपाईँले गर्नुपर्ने सम्पूर्ण काम पुरा होस् यही कामना गर्न चाहन्छु र अदानचुली गाउँपालिकाको समग्र रूपमा कोरोना भाइरस नियन्त्रणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा व्यक्त गर्दै यहाँसँग बिदा माग्न चाहेँ। धन्यवाद छ युवराजी।
हुन्छ सरजी, नमस्ते।
हजुर, धन्यवाद। अन्त्यमा यो भिडियो हेर्नुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्तर्हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। सब्सक्राइब गर्नुभयो भने मात्रै हाम्रो युट्युब च्यानलमा अपलोड गरिएका अन्य फरक भिडियोहरू पनि सहजै रूपमा हेर्न सक्नुहुनेछ। यदि हाम्रो यो भिडियो मन परेमा लाइक गर्न नबिर्सनुहोला र आफ्नो मनमा लागेका केही कुराहरू छन् भने कमेन्ट बक्समा गएर प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ, जसले गर्दा हाम्रो अर्को एपिसोडका भिडियोहरू बनाउन सहज हुनेछ। आजको एपिसोड कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको यो एपिसोडबाट क्यामेरामा सुमनसँगै म पनि आज्ञा चाहन्छु। हवस् त, नमस्ते।